नमस्ते बाबु नानीहरू, सन्चै हुनुहुन्छ? मलाई त ठिक छ, तपाईलाई पनि आराम होला है। ल बाबु नानीहरूलाई आजको कक्षामा म स्वागत गर्न चाहन्छु। बाबु नानीहरू आफ्नो टिभी अगाडि बसेर हेर्दै हुनुहुन्छ, मोबाइल अगाडि बसेर हेर्दै हुनुहुन्छ है। आज हामी कक्षा 3 का बाबु नानीहरूलाई सामाजिक अध्ययन विषय अन्तर्गतको एकाइ 1 को पाठ 4 छिमेकीको काममा सहयोग भन्ने पाठमा छलफल गर्न गइरहेका छौँ है। बाबु नानीहरू, तपाईहरूले हिजो पाठ 3 सम्ममा हिजो अस्ति पढिसक्नु भएको छ है। आज हामी पाठ 4 को छिमेकीको काममा सहयोग भन्ने पाठ पढ्नेछौँ। अनि बाबु नानीहरू, तपाईँको घर एक्लै छ कि वरिपरि अरू घर पनि छन् भन्नुहोस् त? हो, पक्कै पनि तपाईँको घरभन्दा दायाँ बायाँ अगाडि पछाडि वरपर अरू थुप्रै घरहरू होलान्। मेरो घरको पनि वरिपरि अरू घर पनि छन्। अनि हाम्रो घर वरिपरि रहेका अरू घरहरूलाई हामी के भन्छौँ? अरू घरमा बस्ने परिवारलाई के भन्छौँ हामी? हो, छिमेकीको घर छिमेकी भन्छौँ होइन त? हो, आज हामी छिमेकीकै बारेमा छलफल गर्छौँ है त। ल बाबु नानीहरू तयार हुनुहुन्छ है? कापी कलम किताब लिएर बस्नुभएको छ नि? अब हामी छलफल गर्दै जान्छौँ, लेख्नुपर्ने ठाउँमा लेख्छौँ पनि, पढ्नुपर्ने ठाउँमा पढ्छौँ, सोच्नुपर्ने ठाउँमा सोध्छौँ पनि। सोचेर मलाई भन्नुपर्छ नि है तपाईँहरूले। ल हस्, अब यो चित्र हेर्नुहोस् त बाबु नानीहरू, यहाँ के देख्नुहुन्छ? घरहरू छन् होइन त? ल कतिवटा घर छन् गन्नुहोस् त। एक है, 1 2 3 4। यहाँ टोयलेट पनि रहेछ, शौचालय पनि रहेछ है। यहाँ मानिसहरू फोहोर सफा गर्ने काम पनि गरेका छन्। यो दिदी आफ्नो घरतिर जाँदै हुनुहुन्छ भनेपछि अब यो बिचको घरको छिमेकी को को भयो होला भन्नुहोस् त? हो, यो दायाँको यो पनि छिमेकी भयो, यो पछाडिको घर पनि छिमेकी भयो होइन त? अनि यो घरको मान्छे पनि छिमेकी भयो, यो घर पनि छिमेकी भयो। हो, यस्तै तपाईँ हाम्रो घरमा पनि के हुन्छन्? हाम्रो घर वरिपरि छिमेकीहरू हुन्छन्। अब छिमेकीहरू एक आपसमा मिलेर बसेका हुन्छन् नि होइन त? हो नि। तपाईँहरू छिमेकीसँग झगडा गर्नुहुन्छ त? गर्नुहुन्न होला। तपाईँको साथीको घर पनि तपाईँको नजिकै छ नि है। साथी पनि तपाईँको के हो? छिमेकी हो नि। हो, तपाईँको साथी पनि छिमेकी हो, साथीको घरभन्दा अलि परको अर्को साथी पनि छिमेकी हो है। ल अब हामी छिमेकीमा के कस्तो सहयोग गर्नुपर्छ, हामीले के सहयोग गर्न सक्छौँ, छिमेकीमा कसरी मिलेर बस्नुपर्छ भन्ने बारेमा कुरा गर्ने है त। म आज बिहान चाहिँ घरबाट आउनु अगाडि मेरो छिमेकमा आज रोपाइँ थियो। अनि रोपाइँ थाहा छ नि, धानको रोप्ने, धानको बिउ रोप्ने रोपाइँ। भोलि पर्सि मङ्सिरमा, कार्तिक मङ्सिरमा धान फल्छ। अनि त्यो धानबाट हामी चामल बनाउँछौँ, अनि चामलको भात खान्छौँ, मिठो हुन्छ, हो कि होइन? हो। अनि त्यहाँ धान रोप्ने ठाउँमा खेताला पुगेनन् भनेर अनि छिमेकमा बोलाउन आउनुभएको थियो। अनि हामीले पनि त्यहाँ धान रोप्ने ठाउँमा सहयोग गऱ्यौँ र अनिखेरि म फेरि यहाँ तपाईँहरूलाई पढाउन आएको छु, तपाईँहरूलाई सिकाउन आएको छु है। ल भनेपछि हामीले सहयोग गर्नुपर्छ नि है एक अर्कामा है। एक घरबाट अर्को घरमा, एक छिमेकीले अर्को छिमेकीलाई सहयोग गर्नुपर्छ। अब म एउटा कथा तपाईँहरूलाई यहाँ साथीहरूले गरेको सहयोगको कथा भनौँ, साथीहरूले गरेको कामको उदाहरण तपाईँहरूलाई प्रस्तुत गर्छु है त। ल हेर्नुहोस्, यहाँ एउटा देवीका बहिनीको काम छ, उनले छिमेकीलाई कसरी सहयोग गरिन् त त्यो हेरौँ। बाबु नानीहरू, अब म तपाईँलाई हाम्रा साथीहरूले छिमेकीमा के कस्ता सहयोग गरेका रहेछन् भन्ने सम्बन्धमा एक दुईवटा कथा सुनाउन चाहन्छु है। अब यहाँ देवीका बहिनीको कथा हेरौँ। देवीका बहिनीले आफ्नो समुदायमा कसरी सहयोग गर्नुभएछ त्यो हेरौँ है त। देवीका बहिनीको घर नजिक छिमेकमा देवीका बहिनीको अर्को साथी हुनुहुन्छ। अनि अर्को साथीको घरमा पूजा रहेछ, पूजा लगाउँदै हुनुहुँदो रहेछ। पूजामा त धेरै थरी सामान चाहिन्छ नि होइन? त्यहाँ फुल माला पनि चाहिन्छ, माला गाँस्नलाई धेरै फुल चाहिन्छ, हो कि होइन? हो। अनि देवीका बहिनीले धेरै फुल टिप्नु पर्यो भनेर आफ्ना साथीहरूलाई भन्नुभयो। देविकाको आमाले चाहिँ ल नानी फुल टिपेर ल्याऊ जाऊ साथीहरूलाई भन भन्नुभयो। अनि देविकाले आफ्नो साथीलाई भन्नुभयो, साथी हाम्रो घरमा पूजा छ, हामीलाई धेरै फुल चाहिन्छ, फुल टिप्न सहयोग गर्नुहोस् न भनेर देविकाले भन्नुभयो। अनि उनको साथीले पनि ए भइहाल्छ नि, ल आऊ हाम्रो बगैँचामा धेरै फुल छ, मिलेर टिपौँ आऊ भनेर भन्नुभयो। अनि उनीहरूले अरू साथीहरूलाई पनि बोलाउनु भयो। देविका र देविकाको साथीले अरू साथीहरूलाई पनि बोलाउनु भयो र सबैजना मिलेर फुल टिप्न जानुभयो है। सबैले फुल टिपेर देविकाको घरमा ल्याउनु भयो र देविकाको आमालाई भन्नुभयो, काकी फुल लिनुहोस्, हामीले धेरै फुल टिपेर ल्याएका छौँ भनेर देविकाको आमालाई दिनुभयो है। अनि देविकाको आमा पनि धेरै खुसी हुनुभयो। ओहो, मेरो छोरीको साथीहरू त कति ज्ञानी हुनुहुँदो रहेछ है, उहाँहरूले त आफ्नो छिमेकी भएको कारणले हामीलाई पनि सहयोग गर्नुभयो, हाम्रो पूजामा त छिमेकीहरूको पनि सहयोग हुने भयो भनेर उहाँ खुसी हुनुभयो। अनि उहाँले भन्नुभयो, आहा तिमीहरूले त कति धेरै फुल टिपेर ल्याएछौ, ल ल्याऊ ल्याऊ मलाई ल्याऊ यो सबै फुल भनेर फुल लिनुभयो। र अनि उहाँले के पनि भन्नुभयो भने, बाबु नानीहरू हामीले छिमेकी भएपछि यसरी नै सहयोग गर्नुपर्छ है, अरूलाई पनि यसै गरी सहयोग गर्नु है भनेर भन्नुभयो। यसरी देविकाले आफ्नो छिमेकी साथीलाई सहयोग गरिन्। के गरेर सहयोग गरिन् भन्नुहोस् त? हो, देविकाको घरमा पूजा थियो, पूजालाई फुल धेरै चाहिने थियो अनि फुल टिपेर देविकाका साथीहरूले सहयोग गर्नुभयो। हो कि होइन? तपाईँहरूले पनि यस्तै सहयोग गर्नुभएको छ? आफ्नो छिमेकमा कहिलेकाहीँ सहयोग गर्नुभएको छैन? आफ्नो साथीलाई सहयोग गर्नुभएको छैन? पक्कै पनि छ, सम्झिनुहोस् त एकचोटि। हो, अस्ति नै साथीलाई सहयोग गरेको होइन? साथीको कलम भाँचिँदाखेरि तपाईँले कलम दिएर सहयोग गरेको होइन त? मलाई थाहा छ नि अलिअलि त है। अनि साथीलाई अप्ठ्यारो परे खाजा सकिँदाखेरि पनि तपाईँले सहयोग गर्नुभएको छ, खाजा खान दिएर, होइन? हो नि? हो। त्यस्तै गरी तपाईँको छरछिमेकमा पनि, आफ्नो घर नजिकको छिमेकमा पनि तपाईँहरूले त्यसै गरी सहयोग गरेको हुनसक्छ, सम्झिनुहोस् है। म अर्को एउटा कथा भन्छु, अर्को साथीको कथा भन्छु, अनि त्यसपछि तपाईँले भन्ने पालो हुन्छ। ल, अब यहाँ छिमेकीले सहयोग गरेको देविकाको घरको पूजा पनि यहाँ हेरौँ है त। यी ल हेर्नुहोस्, देविकाको छिमेकीको घरमा पूजा हुँदाखेरि उहाँहरू पनि कुरा गरिराख्नु भएको रहेछ। ल, हाम्रो छिमेकी बाबु नानीहरूले कति फुल टिपेर ल्याइदिनु भयो, हामीलाई कति सहयोग भयो भनेर उहाँहरूले चाहिँ कुरा गरिराख्नु भएको छ। यहाँ देखियो नि है, ओ पूजा गर्दै हुनुहुन्छ। अब हामी मिश्रीलालको कथाको बारेमा, बाबु नानीहरू, अब हामी मिश्रीलालले कसरी सहयोग गरे भन्ने बारेमा एउटा कथा फेरि हेरौँ है त। मिश्रीलालको गाउँमा पनि धेरै छिमेकीहरू छन् अनि मिश्रीलालको छिमेकीहरू बिचमा पनि मेलमिलाप छ। त्यसको एउटा उदाहरण के हो भने, एक दिन मिश्रीलालको छिमेकीको बच्चा बिरामी हुनुभयो। अनि मिश्रीलाल खेल्दै खेल्दै छिमेकीको घरमा गएको त बिरामी भएर ज्वरो आएर सुतिरहेको रहेछन्। अनि के भयो, किन अस्पताल नलगेको भनेको मिश्रीलालको अभिभावकले, होइन म एक्लै लान सक्दिनँ, म पनि बिरामी छु, लाने मान्छे छैन, त्यही भएर घरमा सुतिरहेको बाबु पनि म पनि बिरामी छु भन्नुभयो। त्यसो भएपछि अनि मिश्रीलालले छिमेकीहरूलाई बोलाउन जानुभयो। अनि छिमेकीहरूलाई बोलाउनु भयो उहाँले, ल हाम्रो छिमेकीको बाबु त बिरामी हुनुहुन्छ, त्यो उहाँलाई त अस्पताल लानुपर्ने, उहाँको अभिभावक पनि नसक्ने हुनुहुन्छ, हामी सबैले सहयोग गर्नुपर्छ काका काकी भनेर उहाँले सबैलाई खबर गर्नुभयो। अनि मिश्रीलालको छिमेकीहरू आपसमा छलफल गर्नुभयो, ए यी बाबु त बिरामी रहेछन्, यिनलाई हामी सबै छिमेकी मिलेर अस्पताल लैजानुपर्छ, ल जाउँ जाउँ भनेर उहाँहरू आउनुभयो। र सबैले मिलेर मिश्रीलालको छिमेकीको बाबुलाई के गर्नुभयो, अस्पताल लैजानुभयो। अस्पताल पुगेपछि डाक्टरले उहाँलाई जाँच्नुभयो र डाक्टरले मिश्रीलाललाई के भएको छ बाबु भनेर, मिश्रीलालको छिमेकीको बाबुलाई के भएको छ बाबु भनेर सोध्नुभयो। अस्पतालमा डाक्टरले त्यो बिरामी बाबुलाई सोध्नुभयो के भएको छ, उहाँले भन्नुभयो, मलाई ज्वरो आएको छ, मलाई टाउको पनि दुखेको छ, म त बोल्न पनि सक्दिनँ भन्नुभयो। अनि ए पिर नगर बाबु, म तिमीलाई जाँचेर औषधि दिइहाल्छु नि, तिमी ठिक भइहाल्छौ भन्नुभयो। यसरी मिश्रीलालको छिमेकीको बाबुलाई मिश्रीलालले आफ्ना छिमेकीहरू बोलाएर अस्पताल लानुभयो र त्यो बाबु अस्पतालमा निको भएर फेरि घर फर्किनुभयो। यसरी मिश्रीलालले के गर्नुभयो त? सहयोग गर्नुभयो। अब बाबु नानीहरू सम्झिनुहोस् त, तपाईँहरूले पनि कहिलेकाहीँ छिमेकी बिरामी हुँदाखेरि सहयोग गर्नुभएको छ? छ होला। तपाईँहरूले पनि आफ्ना छिमेकी बिरामी हुँदाखेरि तपाईँले नगरे पनि तपाईँको अभिभावकले, आमा बुवाले, दाइ दिदीले, काका काकीले सहयोग गर्नुभएको छ होला नि, होइन? तपाईँहरूले पनि यसो मान्छे बोलाइदिएर सहयोग गर्नुपर्छ है। त्यस्तो बेलामा छिमेकीहरूलाई खबर गरिदिने, ए यहाँ हाम्रो छिमेकमा बिरामी हुनुहुन्छ, सहयोग गर्नुपर्छ भनेर वरपर खबर गरिदिनुपर्छ है। अब बाबु नानीहरू अर्को एउटा कथा पनि हेरौँ है त। बुद्धिरत्न र सिलशोभाको काम, उनीहरूले छिमेकीमा कसरी सहयोग गरेछन् त त्यो पनि हेरौँ न त, हुन्छ? ल, बुद्धिरत्न र सिलशोभा एउटै समुदायमा, एउटै टोलमा, एउटै गाउँमा बस्ने दुईजना साथीहरू हुन् है। एक दिन बुद्धिरत्नको घर नजिक आगलागी भएछ, एउटा छिमेकीको घरमा आगलागी भएछ। आगलागी भएको उनीहरूले देखेपछि उनीहरूलाई पनि डर लाग्यो, ए घरमा त आगलागी भएछ। साथी साथी कुरा गरेछन्, ए हेर त त्यो हाम्रो छिमेकीको घरमा त आगो लागेछ, अब के गर्ने होला? उनीहरूलाई पनि अलि डर लाग्यो। अनि दुईजना कुरा गरे, ए हो त हाम्रो छिमेकी शान्तिको घरमा आगो लागेको रहेछ, हेर त ऊ पर, अब के गर्ने होला, हामी सबै छिमेकीले सहयोग गर्नुपर्छ भनेर उनीहरू छलफल गरे। अनि उनीहरू छलफल गरेर बुद्धिरत्नले के भने भने, हो त अब हामी सहयोग कसरी गर्ने? बुद्धिरत्नले भने, उसो भए म दमकललाई फोन गर्छु, दमकलको नम्बर मलाई थाहा छ, 102 नम्बर, अनि दमकललाई फोन गर्छु, अनि दमकल आउँछ, आगो निभाउँछ, त्यतिन्जेलसम्म तिमी के गर, सिलशोभालाई बुद्धिरत्नले भने, त्यतिन्जेलसम्म के गर, वरिपरिका छिमेकीहरू सबैलाई खबर गर, छिमेकीहरू बाल्टिनीमा गाग्रीमा पानी लिएर आउँछन्, उनीहरू निभाउँदै गर्छन्, दमकल आउन्जेलसम्ममा आगो केही भए पनि निभाउन सकिन्छ, अनि दमकल आएपछि त निभाइहाल्छ नि भनेर उनीहरूले छलफल गरे। त्यही अनुसार बुद्धिरत्न फोन गर्न थाले, सिलशोभा छिमेकीलाई बोलाउन गइन्। अब बुद्धिरत्नले दमकललाई फोन गरे, हेलो, दमकल कार्यालय हो? म बुद्धिरत्न बोलेको हो, हाम्रो छिमेकमा एउटा घरमा आगो लागेको छ, शान्तिको घरमा आगो लागेको छ, तपाईँहरू छिट्टो दमकल पठाइदिनुहोस् न भनेर उनले फोन गरे। यहाँ दमकल पनि छ, हेर्नुहोस् त, यही दमकलको कार्यालय हो यो। अनि बुद्धिरत्नले फोन गरेपछि दमकलको कर्मचारीले, हेलो, कुन ठाउँमा आगो लागेको भन्नुहोस् त भनेर सोध्नुभयो। अनि बुद्धिरत्नले भने, घर नम्बर 11 सिर्जना टोलमा रहेको घरमा, शान्तिको घरमा आगो लागेको छ, तपाईँहरू तुरुन्त आइदिनुहोस् न भनेर भन्नुभयो। त्यसपछि दमकलको कर्मचारीले, ए हुन्छ, म दमकल लिएर आइहालेँ भनेर खुर्र ट्वाइँ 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 बजाउँदै दमकल लिएर आउनुभयो है। दमकलले के गर्छ बाबु नानी भन्नुहोस् त? थाहा छैन? ए हो, थाहा छ। दमकलले आगो निभाउने काम गर्छ। दमकल भनेको गाडी हो, त्यो गाडीमा ठुलो ट्याङ्की हुन्छ, त्यो ट्याङ्कीमा पानी धेरै राखेको हुन्छ, अनिखेरि पाइपले फुर्र आगोमा पानी हालेर निभाइन्छ है। दमकल आयो, अनिखेरि बुद्धिरत्न र सिलशोभाको नजिकको छिमेकीको घरमा आगो निभाउन थाले। अनि दमकल आउँदा त अरू घरमा पनि आगो लागिसकेको थियो, त्यसैले उनीहरूले शान्तिको घरसँगैको अर्को घरमा पनि आगो निभाए। ए अर्को घरमा पनि आगो लागिसकेछ, छिटो निभाऊ छिटो निभाऊ भनेर उहाँहरूले चाहिँ दमकलले पानी हालेको हेर्नुहोस् त यहाँ बाबु नानी, ए दमकलले पानी हालेको है, आगो कस्तो लागेको छ, यो आगोलाई निभाउन लागिराख्नु भएको छ। यसरी बुद्धिरत्नले पनि आफ्नो छरछिमेकमा के गर्नुभयो त? सहयोग गर्नुभयो। के गरेर सहयोग गर्नुभयो भन्नुहोस् त? हो, दमकल बोलाइदिएर सहयोग गर्नुभयो। उता सिलसभाले छिमेकीहरूलाई बोलाएर सहयोग गरिदिनु भयो, होइन त? हो। अब तपाईँहरूले पनि यस्तो सहयोग कहिलेकाहीँ गर्नुभएको छ त? आगो नलागे पनि अरू काममा सहयोग गरेको होला नि त, होइन? तपाईँहरूको गाउँघरमा बिहाबटुल हुन्छ, भोज भतेर हुन्छ, हो कि होइन? हो, त्यस्तो बेलामा पनि सहयोग गर्न सकिन्छ नि है। के सहयोग गर्न सकिन्छ भन्नुहोस् त? हो, तपाईँले भनेको ठिक हो। मेरो छिमेकमा पनि अस्ति एक महिना अगाडि एउटा भोज थियो, व्रतबन्ध थियो। अनि मेरो बाबु नानीहरूले त्यो व्रतबन्धमा हामी सबैले सहयोग गऱ्यौँ। अनि बाबु नानी तपाईँहरू जस्तै 3 कक्षामा पढ्ने बाबु नानीहरूले पनि त्यहाँ सहयोग गर्नुभयो। के सहयोग गर्नुभयो होला भन्नुहोस् त? त्यहाँ आएका पाहुनाहरूलाई खाना खाने बेलामा ग्लासमा पानी दिएर सहयोग गर्नुभयो। त्यो पनि त सहयोग हो नि है, छिमेकमा परेको बेलामा सहयोग गर्नुपर्छ, होइन त? त्यस्तै गरी अरू काम अरू पनि हुन सक्छन् छिमेकमा सहयोग गर्नुपर्ने। के के हुनसक्छ सम्झिनुहोस् त? हो, सम्झिनु भयो, पक्कै पनि सम्झिनु भयो। हो, तपाईँहरूले भने जस्तै, तपाईँहरूले सम्झे जस्तै अरू काम पनि हुनसक्छ। जस्तै अर्को एउटा काम हेरौँ। हामीले हाम्रो छिमेकमा मान्छे बिरामी हुँदाखेरि अनि मान्छेहरू मृत्यु हुँदाखेरि पनि हामीले सहयोग गर्छौँ। मृत्यु हुँदाखेरि मलामी गएर सहयोग गर्छौँ, बिहा हुँदाखेरि जन्ती गएर सहयोग गर्छौँ, भोज भतेरमा सहयोग गर्छौँ, होइन? अनि त्यसै गरी हाम्रो छरछिमेकमा मठ मन्दिर बनाउने काम पनि हुनसक्छ। त्यसै गरी बाटो सफा गर्ने काम हुनसक्छ। त्यो बाटो सफा गर्ने काममा पनि त हामीले सहयोग गर्न सक्छौँ नि, सक्दैनौँ? के सहयोग गर्न सक्छौँ होला सरसफाइ गर्ने काममा? हो नि, सरसफाइ गर्ने काममा हामीले कागजका टुक्रा टुक्रा टिपिदिन सक्छौँ। त्यसै गरी हामीले चाहिँ बढार लिएर अलिअलि यसो बढार्ने काम गरिदिन सक्छौँ, होइन त? ठुलो ठुलो काम पो हामी गर्न सक्दैनौँ त। हो, अब छरछिमेकमा हामी केटाकेटी तपाईँ हामी जस्तै साना बाबु नानीले पनि सहयोग गर्न सक्छौँ। ठुला म जस्तो अनि हाम्रो अभिभावकहरू दाइ दिदी काका काकी हजुरबा हजुरआमाले पनि सहयोग गर्न सक्नुहुन्छ, होइन र? हो नि। अस्ति नै एकचोटि मेरो घर नजिकको एकजना नानीलाई लडेर यहाँ घाउ लाग्यो। अनि मेरो हजुरबुवाले जडीबुटीहरू टिपेर ल्याउनु भयो। अनि जडीबुटी टिपेर ल्याएर त्यसको औषधि कुटेर बनाएर यहाँ लगाइदिएर अनि निको भयो है, घाउ लागेको थियो निको भयो। अनि पछि उहाँ चाहिँ हामी जस्तै फेरि खेल्न सक्ने हुनुभयो है। यसरी हामी अस्पताल नभएको ठाउँमा, स्वास्थ्य केन्द्र नजिक नभएको ठाउँमा यसरी जडीबुटीबाट पनि उपचार गर्न सक्छौँ, त्यसमा पनि सहयोग गर्न सकिन्छ, होइन त? ल, अब बाबु नानीहरू, अब तपाईँहरूले मलाई यो तीनवटा कथा सुनिसक्नुभयो, भन्नु पर्यो कि कस कसले के के सहयोग गरेका थिए सम्झिनुहोस् है त। है ल, यहाँ मिश्रीलालले के सहयोग गरेका थिए भन्नुहोस् त? बिरामीलाई अस्पताल लैजान सहयोग गरेका थिए। देविकाले चाहिँ हो, उनले छिमेकीको घरमा पूजा हुँदाखेरि देविकाले फुल टिपिदिएर सहयोग गरेकी थिइन्, होइन त? त्यसै गरी बुद्धिरत्नले के सहयोग गरे त? आग लागि हुँदाखेरि फोन गरिदिए दमकलमा, दमकल आयो अनिखेरि आगो निभायो, होइन त? हो, यसरी हामीले छिमेकमा सहयोग गर्न सक्दा रहेछौँ। अब एउटा अरू के के सहयोग हुन सक्छ भनेर मैले तपाईँहरूलाई यो कार्डमा देखाउँछु, हुन्छ? ल भन्नुहोस् त, छिमेकीमा भोज हुँदाखेरि, भोज भतेर हुँदाखेरि के सहयोग गर्न सक्छौँ हामी? सम्झिनु भयो? हो, हामी छिमेकीमा भोज भतेर हुँदाखेरि पानी बाँडिदिएर सहयोग गर्न सक्दा रहेछौँ, होइन? पाहुना बोलाइदिएर सहयोग गर्न सक्छौँ है। त्यसै गरी रोपाइँ हुँदाखेरि छिमेकमा रोपाइँ छ, खेताला पुगेन, अनि त्यहाँ चाहिँ सहयोग गर्न जानु पर्यो भनेर भन्नुभयो भनेदेखि त्यहाँ के सहयोग गर्न सक्छौँ होला त हामीले? हेर्नुहोस् त, रोपाइँमा हो, यहाँ पनि हामी के गरिदिन सक्छौँ? रोप्ने रोपारहरू बिउ रोप्दै हुनुहुन्छ, अनि उहाँको नजिक नजिक लगेर बिउको मुठाहरू राखिदिनुपर्छ होइन? हो, त्यो बिउको मुठा राखेर हामीले के गर्न सक्छौँ? सहयोग गरिदिन सक्दा रहेछौँ। अब त्यसै गरी चाडपर्व आउँछ, चाडपर्वमा चाहिँ हामीले के सहयोग गर्न सक्छौँ होला त भन्नुहोस् त है? चाडपर्वमा के सहयोग गर्न सक्छौँ होला? केही पनि सक्दैनौँ होला, हो र? चाडपर्वमा हामीले खबर गरिदिन सक्छौँ है, निम्ता बोलाइदिन सक्छौँ, ल यस्तो छ फलानाको घरमा यसरी आउनु होला भनिदिन सक्छौँ है। यसरी हामीले चाहिँ के गर्न सक्दा रहेछौँ त? भोज भतेर हुँदा पानी बाँड्ने, निम्ता बाँडिदिने। कहिलेकाहीँ कस्तो हुन्छ भने तपाईँहरू जस्तो तपाईँहरूले पनि सक्नुहुन्छ, छरछिमेकमा कार्डहरू बाँडिदिन सक्नुहुन्छ नि होइन? निम्ता कार्डहरू बाँडिदिन सक्नुहुन्छ नि। हो, अनि साँच्चै भोज हुँदाखेरि चाहिँ त्यहाँ हामीले पानी बाँडिदिन सक्छौँ, भोज हुनुभन्दा अगाडि कार्डहरू बाँडिदिन सक्छौँ, मान्छेहरू बोलाइदिन सक्छौँ, खबरहरू पुर्याइदिन सक्छौँ होइन त? त्यस्तै गरी रोपाइँ हुने बेलामा, अरू धान काट्ने बेलामा त्यो खेतालाहरू हुन्छन् होइन? रोपाइँमा बिउ बाँडेर, अरू बेलामा हामीले खेतालाहरूलाई पानी दिएर होइन? अब खेतमा केही सामान लान छुट्यो अनि हामी हाम्रो घर नजिक खेत छ, उहाँको घर अलिक पर छ भने हामी के गरिदिन सक्छौँ? ए म खबर पुर्याइदिन्छु नि त, तपाईँहरू बस्नुहोस् भनेर हामीले के गरिदिन सक्छौँ? ल पानी लगिदिनु रे भनिदिन सक्छौँ नि त, त्यो पनि हाम्रो सहयोग हो नि है। कहिलेकाहीँ खेतालाहरू आउनुहुन्न, अनि खेतालालाई के गर्न सक्छौँ? समयमा आउनु भएन भने ए त्यहाँ बोलाउनु भएको छ गइदिनुहोस् रे भनिदिनु पनि सक्छौँ नि त। हाम्रो छिमेकीको घरमा मकै भाँच्ने छ, मकै बारीबाट मकै ल्याउनु पर्ने छ, त्यहाँ खेताला पुग्नु भएन रे, तपाईँ गएर सहयोग गरिदिनुहोस् रे पनि भनिदिन सक्छौँ नि त हामी, होइन र? हो, यस्तो धेरै कामहरूमा हामीले सहयोग गर्न सक्छौँ। त्यस्तै चाडपर्वमा पनि हामीले के गर्न सक्छौँ? एकले अर्कोलाई अरूको साथीको घरमा, छिमेकीको घरमा त्यहाँ भोज भतेर होला अथवा केही सहयोग गर्नुपर्ने होला, हामीले त्यहाँ पनि सहयोग गर्न सक्छौँ होइन त? ल, यसरी बाबु नानीहरू हामीले के गर्छौँ त? छिमेकमा परिआएको बेलामा सहयोग गर्न सक्छौँ। बाबु नानीहरू, अब तपाईँहरूले हाम्रो छरछिमेकमा आइपर्दाखेरि सहयोग गर्नुपर्छ भन्ने त जानकारी पाउनुभयो होइन त? अब तपाईँहरू सहयोग गर्नुहुन्छ कि गर्नुहुन्न त? पक्कै गर्नुहुन्छ होइन? हाम्रो छरछिमेकमा परिआएको बेलामा हामीले के गर्नुपर्छ? सहयोग गर्नुपर्छ होइन त? अब हाम्रो छरछिमेकमा यस्ता धेरै कामहरू हुन्छन् जहाँ चाहिँ हामीले सहयोग गर्न पर्ने अवस्था आउन सक्छ। अब एक दुईवटा काम थप तपाईँहरूले भन्नुहोस् त, मैले त अघि भनिसकेँ होइन, तपाईँहरूले भन्नुहोस् त। हो नि? हो। अब हाम्रो छरछिमेकमा धेरै कामहरू हुन सक्छन्, जस्तो जुन बेला चाहिँ छिमेकीको सहयोग चाहिन्छ। अब जस्तो एउटा उदाहरण के भने, मेरो छिमेकीको दाइ चाहिँ विदेश जानुभएको छ। अनि दाइ विदेश जानुभएको छ, अनि घरमा चाहिँ केटाकेटी र अनि त्यो बहिनी मात्रै हुनुहुन्छ होइन, केटाकेटीको आमा हुनुहुन्छ त्यो दाइको श्रीमती। अनि त्यो तिनजना मात्रै भएको बेलामा अस्ति यो लकडाउन भयो नि है, उहाँको घरमा खानेकुरा सिद्धियो। अनि हामी सबै छिमेकी मिलेर के गर्यौँ, उहाँलाई चाहिँ खानेकुरा लगेर दियौँ। र लकडाउन भनेको हामी धेरै दिन स्कुल जान पाएनौँ नि त कोरोनाले गर्दाखेरि होइन, कोरोना भाइरसले गर्दाखेरि हामी घरमै बस्नुपर्ने स्थिति भयो, काम पनि भएन। हो त्यो बेलामा हामी सबैले के गर्यौँ, छिमेकीलाई खाना लगेर खुवायौँ। त्यसरी पनि सहयोग गर्न सकिन्छ। अहिले पनि तपाईँहरूको स्कुल लागिरहेको थिएन नि अस्ति यो कोरोनाको हुँदाखेरि होइन र, अहिले पनि लागेको छैन। भनेपछि यो स्कुल नलागेको बेलामा मेरो छिमेकी बहिनी जो क्याम्पस पढ्नुहुन्छ, उहाँले आफ्नो घर नजिकै भएका, धेरै टाढाका त हुँदैन अहिले होइन, घर नजिकै भएका 4-5 जना केटाकेटीहरू बाबु नानीहरूलाई बटुलेर उहाँले अहिले पढाइरहनु भएको छ, सहयोग गरिरहनु भएको छ। उहाँ त्यो भाइ बहिनीहरूको पढाइ छुट्न पाएन नि होइन र। हो, यसरी हामीले जहाँ जे सकिन्छ त्यहाँ त्यही सहयोग गर्न सक्छौँ बाबु नानीहरू। अब यसरी सहयोग गर्दा के पाइन्छ त? सहयोग भनेको पाउनको लागि गर्ने होइन है, सहयोग भनेको मनले सबैलाई आफ्नो भित्र मनदेखि सहयोग गर्नुपर्छ भन्ने भावनाले हामीले के गर्छौँ? सहयोग गर्छौँ। छिमेकी भएपछि केही पाए पनि नपाए पनि सहयोग गर्नुपर्छ, पाउनको लागि सहयोग गर्ने होइन है। यो कुरा विचार गर्नु पर्यो। अब यदि हामीले हाम्रो छिमेकीलाई सहयोग गऱ्यौँ भने भोलि हामीलाई अप्ठ्यारो परेको बेला पनि हाम्रो छिमेकीले के गर्नुहुन्छ? सहयोग गर्न सक्नुहुन्छ। भनेपछि छिमेकी छिमेकी एकअर्कामा मिलेर बस्ने, एकले अर्कोलाई सहयोग गर्ने अनि एकले अर्कोलाई अप्ठ्यारोमा मद्दत गर्ने, होइन त? यही हो नि। हो, कहिलेकाहीँ के हुनसक्छ भने सानो सानो कुरामा पनि हाम्रो सहयोग चाहिन सक्छ, एकअर्कालाई सहयोग गर्नुपर्ने हुनसक्छ, त्यो बेला पनि हामीले बिर्सनुहुन्न। ल बाबु नानीहरू, तपाईँहरूले अब आफ्नो यो पाठ्यपुस्तकमा भएको पाठलाई पनि हेर्नुहोला, त्यहाँ भएको अभ्यास पनि गर्नुहोला र मुख्य कुरो हो आफ्नो अभिभावकहरूसँग पनि यस विषयमा फेरि छलफल गर्नुहोस् र अभिभावकज्यूहरूले पनि आफ्ना बाबु नानीहरूलाई आफ्नो छिमेकमा कसरी सहयोग गर्न सकिन्छ भनेर धेरै उदाहरण दिएर सहयोग गर्ने काममा संलग्न गराउनुहोस्। यो सानो केटाकेटी छ, बाबु नानी छ, यसले सक्दैन भनेर नभनिदिनु होला। र बाबु नानीहरूले पनि हामी केटाकेटी त के गर्न सक्छौँ र नभन्नु होला। हेर्नुहोस् त, मिश्रीलालले, देविकाले, बुद्धिरत्नले होइन, उहाँले कसरी सहयोग गर्नुभयो, त्यसै गरी हामीले पनि सहयोग गर्न सक्छौँ। ल बाबु नानीहरू, आजको पाठमा हामीले के के सिक्यौँ भन्नुहोस् त? छिमेकीमा सहयोग गर्नुपर्छ, छिमेकीमा मिलेर बस्नुपर्छ, होइन त? हो। ल, यो तपाईँहरूले सिक्नुभएको छ। यो सिकेको कुरालाई सधैँ मनमा राख्ने, ठुलो हुन्जेलसम्म पनि हामीले सहयोग गर्नुपर्छ भन्ने भावना राखिराख्ने र सहयोग गर्ने। स्कुल जाँदा आउँदा पनि हाम्रो साथीहरूलाई सहयोग चाहिन सक्छ, त्यो बेला पनि सहयोग गर्ने हुन्छ। ल बाबु नानीहरू, आजको पाठमा हामीले छिमेकीलाई सहयोग भन्ने विषयवस्तुमा छलफल गऱ्यौँ। अब भोलि अर्को पाठ लिएर हामी नयाँ पाठमा फेरि छलफल गर्नेछौँ। आजलाई यति नै। तपाईँहरूले राम्रोसँग सुन्नुभयो, पढ्नुभयो, सिक्नुभयो, यसको लागि धेरै धेरै धन्यवाद। ल बाबु नानीहरू, नमस्ते। आजलाई बिदा।